नीति कार्यक्रम सम्माननीय राष्ट्रपतिजीले प्रस्तुत गर्नुभयो। सरकारको नीति कार्यक्रम, त्यसमा कुनै अवरोध भएको होइन। छलफलमा जसरी छलफल गरेर लोकतान्त्रिक तरिकाले बहस गरेर हाउसमा उठेका समस्याहरू अथवा आवाजहरूलाई पनि सम्बोधन गर्ने सरकारको सोच थियो, त्यो त्यस प्रकारको वातावरण बनेन। त्यसमा प्रमुख प्रतिपक्षी दल लगायतका प्रतिपक्षी साथीहरूले संसद अवरोध गरिराख्नुभयो। यो चाहिँ लोकतन्त्रको लागि शोभनीय विषय होइन र सरकार आफ्नो तर्फबाट लचिलो भएर काम गरिराखेको छ। प्रतिपक्षले उठाएका विषयहरूलाई सम्बोधन गर्ने कोसिस गरेको छ। खास गरी उहाँहरूको माग देशभरि रहेका समस्याग्रस्त सहकारीहरू सम्बन्धी विषय उठाउनु भएको थियो। त्यसमा छानबिन समितिको प्रस्ताव थियो। संसदीय छानबिन समिति गठन गर्नको लागि सरकार तयार भएको छ। सरकार तयार भएर नै सरकारको माननीय उपप्रधान तथा गृहमन्त्रीले संसदमा बोल्न पनि मौका पाउनुभयो। त्यसपछि टिओआर बनाएर समिति बनाउने कुरो भएकोमा अहिलेसम्म बन्न सकेका छैन। त्यसमा खास गरी प्रमुख प्रतिपक्षी दल लगायत विपक्षी दलका साथीहरूलाई हाम्रो के अनुरोध छ भने मुख्य यहाँहरूको माग पुरा भइसकेको छ, समिति गठन गर्ने, संसदीय छानबिन गर्ने। संसदीय छानबिन गर्ने सहमति भइसकेपछि, सरकार त्यसमा लचिलो भइसकेपछि अरू तपसिलका विषयमा अल्झिराख्नु उपयुक्त छैन। र समाधान गर्न चाहनुभएको हो कि होइन समस्या, या संसद खोल्न चाहनुभएको हो कि होइन भन्ने प्रश्न उहाँहरूतिर सोधिएको छ। समिति गठन गर्ने यो त सहमति भइसक्यो, सरकारले स्वीकार गरिसक्यो। बाँकी कुरा समिति गठन गर्दा उहाँहरू पनि बस्नुहुन्छ, उहाँहरूका मान्यज्यूहरू बस्नुहुन्छ, त्यही नै आफ्नो विषय राखे हुन्छ, छानबिन गरे हुन्छ, खोजी गरे हुन्छ। खोजी गर्दा भोलि कोही व्यक्ति विशेषमाथि तथ्यहरू केन्द्रित भयो भने, सुईहरू सोझियो भने कोही कसैलाई पनि सरकारले बाँकी राख्दैन, छोड्दैन, त्यसमा मरमुलाइजा गर्दैन भन्ने प्रधानमन्त्रीजीको प्रतिबद्धता छ। त्यो गर्दै पनि आउनु भएको छ। त्यसो गर्दा उहाँहरूले हतार गरेर पहिले दोषी करार गर्ने या कतै आफ्नो आग्रह प्रभावित खालको जो पहिले नै निर्णय सुनाउने जस्तो गरिराख्नु त्यो त्यति शोभनीय छैन। खास गरी उहाँहरूको माग पुरा भइसकेको छ, अब संसद
यो
15 गते कसरी अब यही मार्शलकै बिच
खुल्नुपर्छ।
आज जस्तै चाहिँ नि हो
तपाईँले भाषण गर्ने हो,
होइन,
15 गते पनि।
बजेट भाषण?
हाम्रो विगतको परम्परा
मार्शल लगाएर सरकारले बजेट ल्याउँदैछ भन्ने छ नि यहाँ त।
कस्तो छ भने हामी विगतमा संसदमा बजेटमाथि बेला बेला राजनीति भयो। सरकारले बजेट पेस गर्न नसक्ने बनिसकेपछि नयाँ संविधानमा हामी जेठ 15 गते गणतन्त्र दिवसकै दिनमा हामीले बजेट ल्याउने संवैधानिक व्यवस्था गरेका छौँ। त्यसो गर्दा चाहिँ यो संवैधानिक व्यवस्था हामी सबै मिलेर ल्याएको हो। यसमा सरकारले कुनै मार्शल लगाउनु पर्ने, संसद बाहिर बजेट पेस गर्ने हामीले सोचेका छैनौँ। संविधानले जे दिशा निर्देश गरेको छ त्यो अनुसार शान्तिपूर्ण ढङ्गले संसदमा नै बजेट प्रस्तुत गर्ने सोचेको छ।